श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म आज विक्रम सम्वत 2082 साल जस्ताका तस्तै धनु राशिको भाग्य भविष्य सम्पूर्ण रोग ऋण शत्रु सफलता असफलता देश विदेश आफन्त प्रेम विवाह सन्तान उच्च शिक्षा आदि सरकारी प्राइभेट व्यापार व्यवसाय रोग ऋण जति पनि छन् यी समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। 2082 साल राहु शनि केतु गुरु आदि ग्रहहरू परिवर्तन हुँदैछन्। हामीले दैनिक राशिफल हेर्दा चन्द्रमाको आधारितमा, मासिक राशिफल सूर्यको आधारितमा, वार्षिक राशिफल गुरु शनि राहु केतुको आधारितमा फलित गरिन्छ। यो वर्षभरि सूर्य राजा सूर्य मन्त्री सोमबारे औँसी नरहेको र 15वटा तिथि दुईटा ग्रहणहरू रहेका छन्। यो वर्ष मानिसहरू विभिन्न ज्ञानका कुराहरू छाँट्दै हिँड्नेछन् र यसै गरी तपाईँको लागि यो वर्षभरि प्रशस्त उब्जनहरू हुनेछ। र अब हामी देशको भविष्यवाणी भन्दा पनि जनताको भविष्यवाणी भन्दा नि राशिफलको भविष्यवाणी गर्दैछौँ। यो लामो समय 2.5 वर्षपछि कुम्भ राशिमा शनि बसेर तपाईँको लागि अहिले मीन राशि गुरुको घरमा 30 वर्षपछि चाहिँ तपाईँको लागि 30 वर्षपछि गुरुको घरमा शनिको प्रवेश हुँदैछ। देवगुरु बृहस्पतिको घरमा राहु कुम्भ राशिमा प्रवेश गर्दैछन्, केतु तपाईँको सिंह राशिमा प्रवेश गर्दैछन्, गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्दैछन्। 13 वर्षपछि 18 वर्षपछि तपाईँको केतु चाहिँ तपाईँको सिंह राशिमा, 18 वर्षपछि राहु कुम्भ राशिमा, 30 वर्षपछि तपाईँको देवगुरु बृहस्पति विशेष गरेर मीन राशिमा प्रवेश गर्दैछ। साढे सतीको दशाबाट पीडित हुने मेष राशि, मीन राशि, कुम्भ राशि, साढे अढाइयाको दशाबाट र साढे सतीको दशाबाट मुक्त प्राप्त हुने यसै मकर राशि र वृश्चिक र कुम्भ राशि, वृश्चिक र कर्कट राशि, अढाइयाको दशाबाट पीडित हुने धनु राशि र सिंह राशि रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा हामीले समग्रमा म धनु राशिको भविष्यवाणी लिएको छु। सबैजना पूजनीय गुरुवर्गहरूले, गुरु बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृको सदा हजुरहरूलाई कृपा आशीर्वाद बनिरहोस् र दुर्गा माता सदा दाहिने भएर हजुरहरूको रक्षा अनि कल्याण पनि गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै 2082 साल धनु राशिका लागि अढैयाको दशा शनिको दशा लाग्दैछ। अब तपाईँको जीवनमा कस्ता कस्ता सङ्घर्षणहरू, कस्ता कस्ता बाधाहरू, कस्ता परिस्थितिहरू, कस्ता अप्ठ्यारा पारहरू तपाईँले गर्नुपर्छ, राम्रो नराम्रो जस्ताको तस्तै भविष्यवाणीलाई सेयर गर्दै, लाइक गर्दै, कमेन्ट गर्दै अगाडि बढिदिनु होला। धनु राशि भएका व्यक्तिहरूका लागि यो तपाईँको लागि केही सङ्घर्षमय, केही अप्ठ्यारा परिस्थितिहरू, शनिले थोरै कष्ट दिन सक्छन्। एउटा राम्रो विज्ञ योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर शनिको स्वस्ति शान्ति गर्नु परेमा, शनि महामृत्युञ्जय मन्त्र पाठ गर्नु परेमा, शनिको शान्ति गर्नु परेमा अवश्य नै गराउनुहोला। किनकि 2082 सालबाट जागिर पेसामा केही अडचन र बाधाहरू, केही शत्रुहरू सक्रिय रहन सक्ने सम्भावना यस धनु राशिका व्यक्तिहरूलाई रहेको छ। केही तपाईँ विरुद्ध षड्यन्त्र रच्न सक्छन् व्यक्तिहरूले र यसै कारणले तपाईँले सवारी साधन चलाउँदा पनि अलिकति होसियार र समाधान रहनुपर्ने अवस्था देखिन्छ। तपाईँको पक्षमा वैचारिक मतभेदहरू उत्पन्न, बाधा र अवरोधहरू, समस्याहरूका सिर्जना नहोलान् भन्न सकिँदैन। पैसाको लेनदेनको विषयमा पनि यस्तो अवस्थामा तपाईँका सन्तान बादशाहबाट केही मुद्दा मामिलाको योगहरू दिक्त, तपाईँलाई केही आफन्तजनहरूबाट मनमुटावको स्थिति, पैसा फसिने, पैसा डुब्ने, खर्च हुने, इष्टमित्रमा, सञ्जालमा, आफन्त परिवारमा, कुटुम्ब छरछिमेकीमा नकारात्मक प्रभावहरू रहन सक्ने सम्भावना 2082 सालको राशिफलमा देखिन्छ। शनि चतुर्भावमा यो गोचरले चाहिँ तपाईँको परिवारबाट टाढा विदेश यात्रा गर्नुपर्ने अवस्था पनि हुन सक्छ। नयाँ नयाँ गुण खरिद गर्नका लागि यो केही नोकरी पेसा मानिसहरूका लागि भने जो नोकरी गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। 2082 साल असोज महिनाबाट पुस महिनाभित्रमा गुरु धनु राशि तपाईँको लागि अष्टमकै हिसाबले हेर्ने हो भने विदेश जाने प्रयासहरू, विदेश बसेर कर्म गर्नेहरूका लागि राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। यात्राको लागि लाभदायक बन्छ। शत्रु पक्ष तपाईँमाथि हाबी हुने छैनन्। आर्थिक लाभ, उन्नति, प्रगति गरेर वृद्धि गर्ने, खर्च कम गर्ने गुरुका कृपाले हुनेछ भनेर देखिन्छ। यसै गरी 2082 साल तपाईँको हालमा केही सुधार होला, व्यापारमा केही राम्रो होला, केही माध्यमबाट लाभ पनि प्राप्त गर्न सक्नुहोला। विदेशबाट यात्राबाट, विदेशी कम्पनीबाट, मल्टिनेसनल कम्पनीबाट केही राम्रो हुन सक्ला। परिवारबाट टाढा रहनुपर्ने अवस्था छ। केही नयाँ वस्तुहरू खरिद गर्न सक्नुहुने योगहरू छन्।
नोकरी, व्यापार, व्यवसाय तपाईको लागि केही धनु राशि चतुर्भावमा केतु नवम भावमा केही गोचर रहेको कारणले केही खास तपाईको सफलता गर्नका लागि, उन्नति प्रगति गर्नका लागि, प्रेम जोडीहरूका लागि केही मेलजुल, केही तीर्थयात्राका योगहरू, केही बाबालाई केही स्वास्थ्यमा कष्टहरू भएर तपाईको लागि केही जीवनमा धेरै खुसीहरू पनि आउन सक्ने योगहरू छन् र तपाईले चाहिँ अलिकति स्वस्ति शान्ति 2.5 दशालाई शान्ति गर्नुभयो भने मनोकामना हाल पुरा हुनेछन् भनेर यो वर्ष जीवनमा सुख र समृद्धि परिणाम सुखद रहने र तपाईको हाल पुरा यो सकारात्मक नतिजाबाट अगाडि बढ्न सक्नुहुन्छ। प्रतिदिन आदित्य हृदय सूर्यको पाठ गर्ने, जीवनमा खुसी आउनेछ भनेर। यसै गरी माता पिता गुरुको अपमान नगर्नुहोला, जीवनमा खुसियाली आउँदैन भनेर देखिएको छ। धनु राशि 2082 सालमा धनको स्थानमा धेरै परिवर्तनहरू आउनेछन्। जीवनमा परेशानी उठाउनुपर्छ, धन खर्च गर्दा जोगिनु पर्यो, समय शुभ चर्चा चल्नेछ, तर चाहिँ धनको मामिलामा विभिन्न अडचानको साथसाथै लेनदेनमा समाधानी अपनाइएन भने पैसा फसेर मुद्दा मामिलाको योगहरू समेत पनि चल्न सक्छ, पैसा खाइदिन सक्छ, बिजनेस पार्टनरसिपसँगको तपाईँको क्षति हुन सक्छ। रिसको आवेशमा आएर कुनै कर्महरू नगर्नुहोला। वाणीमा विशेष तपाईँले विचार गर्नुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा सिलसिलामा राम्रो प्रतिफल परिणामहरू व्यापारमा राम्रो हुने योगहरू भने देखिएका छन्। इष्टमित्रप्रति केही तितोपन चिसोपनहरू रहन सक्छ। 2082 साल कुनै नयाँ कामको सुरुवात गर्नुहुन्छ भने आफ्नो आफूले चाहिँ पुरा कम्प्युटेसन पावर बढाएर गर्नुहुन्छ भने राम्रो छ। यदि तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिरमा केही कष्ट भोग्नुपर्छ, मनचाहे परिणाम मिल्दैनन्, बोससँगको केही काममा तपाईँको लागि त्यति राम्रो इम्प्रेस नमिल्ने योगहरू देखिएका छन्। साथमा सर्वश्रेष्ठ नहोला, मनचाह परिणाम प्राप्त गर्न कठिन होला, तर अप्रत्याशित खर्च पनि होला। यसमा चाहिँ तपाईँको केही बजेटहरू बिग्रन सक्ला, कमाएको पैसाहरू त्यतिकै डुब्न सक्ला, केही समाजमा धुमिल बन्न जानुहोला, धैर्य बनाउनु पर्ने अवस्थाहरूका योगहरू देखिएका छन्। यस कारणले गर्दा पुसदेखि तपाईँको असोजदेखि पुससम्ममा गुरुको कृपाले केही तपाईँको अवधि शुभ धन प्राप्ति र केही राम्रो हुन सक्ने योगहरू, नयाँ व्यापारको सुरुवात गर्न सक्ने र आर्थिक धन सम्पत्तिमा शुभ योग र लक्ष्मीको योग प्राप्त गर्न सक्ने योगहरू 2082 सालमा देखिन्छन्। सबै बढी सकारात्मक फलको पनि गुरुका कृपाले मिल्नेछ। विदेश भूमिबाट अत्यधिक लाभ हुनेछ। विदेशमा बसेर मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई 2082 सालमा त्यो केही फलको कृपा प्राप्ति हुन सक्ला, कार्यबाट केही लाभ हुन सक्ला। तपाईँको गुणहरू उन्नति प्रगति सफलता यात्राका योगहरू, शुभ अवसरहरू, परियोजनाहरू शुभ रहने देखिएका छन्। कर्म भाग्य खरिद बिक्री लगानीकर्ताहरूका लागि राम्रो रहनेछ। कुल मिलाएर आर्थिक अपेक्षाहरू राम्रो हुनेछ भने धनु राशिका व्यक्तिहरूलाई 2082 साल जागिर गर्नेहरूका लागि यो वर्ष तपाईको लागि विशेष राम्रो भए पनि कर्मस्थानमा थुप्रै शत्रुहरू लाग्ने भएका कारणले शत्रुकोबाट आफ्नो कामहरूलाई नछोडिकन आफ्नो काम आफू स्वयं गर्नुपर्छ र यसै गरी कार्यकुशलताका साथ अगाडि बढ्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला। पढाइ लेखाइको कुरालाई लिएर हेर्ने भने भाग्यशाली योगहरू छ। बिजनेसलाई आफूले जबभन्दा बिजनेस राम्रो भनेर देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्न पाइने, नयाँ नयाँ कुराहरू गर्न पार्ने, डेभलपमेन्टलाई विशेष ध्यान दिनुपर्ने, पर्सनल लाइफलाई ध्यान दिनुपर्ने, लाभ उठाउन सक्ने शुभ लाभहरू प्राप्ति भएका छन्। कर्मस्थान कार्यक्षेत्रमा तपाईँका जिम्मेवारीहरू प्राप्ति हुनेछन्। तपाईँको गुप्त शत्रु एवं तपाईँका लागि अगाडि चल्न सक्ने देखिन्छ। विभिन्न कुराहरू सेयर बजार आदि तपाईँका लागि राम्रो रहन सक्छन्। जागिर पेसाको क्षेत्रले यो वर्षभरि तपाईँको लागि आफूले भित्री कन्भर्सन पावरहरू बढाएर काम गर्नुहोला। पक्कै पनि उन्नति प्रगति, विदेश जाने अवसरहरू, विदेशमा बस्नेहरूलाई स्वदेशमा भन्दा अझ राम्रो भएर जाने योगहरू छन्। लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। पोजिटिभ एनर्जीहरू तपाईँका जीवनमा लाइफस्टाइल परिवर्तन हुने, शुभ फलको प्राप्ति गर्न सक्ने, करियर व्यापार व्यवसाय राम्रो सेलरीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। चुनौतीबाट मुक्ति प्राप्त हुन सक्ने देखिन्छ। जीवनमा धनसँग सम्बन्धित विषयहरूमा चाहिँ अलिकति रोगका बिमारका कारणले चाहिँ रोग लाग्न खासै लाग्दैन, कुनै किसिमको रोग नलाग्ने योग छ। स्वास्थ्य राम्रो रहनेछ, शुभ योग बनेका छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँलाई यसले चाहिँ मेमोरी पावर बढाउनका लागि सहयोग गर्नेछ। विभिन्न महिलाहरूका लागि, दिदीबहिनीहरूका लागि पनि यो विशेष गरेर अलिकति हरियो साग सब्जीहरू खानपिनलाई सुधार गर्नु, घुम्ने फिर्न अवसरहरू प्राप्ति, ढाड र समस्याहरू, कम्मरको समस्याहरू देखिन सक्छ। त्यस कारणले गर्दा केही चिन्ताजनक रहन सक्छ। बाबाको स्वास्थ्यलाई परेशानी भएका कारणले बाधाहरू अवरोधहरू आउन सक्छन् र विशेष गरेर पानी प्रशस्त पिउनु, शरीरमा पानीको कमी रहन सक्छ, त्यस कारणले गर्दा विचार गर्नु। वार्षिक राशिफल 2082 साल जति पनि प्रेम रिलेसनमा, प्रेम जीवनमा हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ रहेर पनि केही अवस्थाहरू मनमुटावको स्थिति, उतार चढावको कारण, तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले हुन सक्छ। त्यो गलतफहमी र शङ्का उत्पन्न हुन सक्छ, केही कन्फ्युजन, केही गलत शङ्काहरू, केही गलत भावहरू उत्पन्न हुन सक्छन्। एकअर्काप्रति शङ्का गरेर यसमा चाहिँ छुट्न सक्ने योगहरू छन्। तर यस्तो समयमा चाहिँ तपाईँले एकअर्कालाई बुझ्नुभयो भने एकअर्काको इश्क र माया प्रेममा डुब्नुहुनेछ। लामो समयदेखि प्रतीक्षा गरेका एक्लोपनको फिल तपाईँको टाढा हुनेछ र यही प्रेम जीवन वैवाहिक जीवनमा बदलिनेछ। रिलेसनसिपमा नजिक हुने, अलिकति आफूले एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। माया प्रेम अवश्य नै पाउन सक्नुहुन्छ भनेर देखिन्छ। नयाँ साल 2082 खुसीका अवसरहरू तपाईँलाई फर्की फर्की आउनेछन्, तर यसमा चाहिँ आफूले बुझ्ने कोसिस गर्नु पर्यो। फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने घरमा सानातिना बच्चाको आगमन हुनेछ र तपाईँको लागि घरमा धेरै खुसीहरू आउन सक्ने देखिन्छ। धैर्यतावान अगाडि बढ्नुहोला भनेर ग्रहको हिसाबले 2082 सालमा विशेष गरेर देखिन्छ। जति पनि वृश्चिक राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, यो वर्षभरि तपाईँको लागि एकान्तमा बस्न मन पराउने, ऊर्जाको मङ्गल ग्रहको ऊर्जाले साहस र आँट बल पराक्रमको बलियो बनाइदिने वार्षिक राशिफल 2082 सालमा यो भविष्यवाणीले तपाईँका केही पक्षहरू केही परिवर्तन पनि हुनेछन्, केही शुभ सङ्केतहरू हुनेछन्, केही चुनौतीको सामना गर्नुहुनेछ। धैर्यताको साथ अगाडि बढ्नु, आवेशमा नआउनु, रिसमा नआउनु, अरूले भनेका कुराहरू झ्याप्प सुनेर विश्वास नगर्नु, किनकि यो वर्ष सुरुवातदेखि नै भविष्यवाणी गर्ने भने बीचमा आपसी समझदार एकअर्कालाई बुझ्ने भावहरू राम्रो भइदिनुपर्छ भनेर देखिन्छ। वैवाहिक जीवन होस्, प्रेम जीवन होस्, केही द्वन्द्व अवरोधहरू नआओस्, यसमा सकारात्मक प्रवृत्तिबाट अगाडि बढ्नु नै राम्रो हुनेछ भनेर देखिन्छ। किनकि धेरै प्रकारका प्रभावहरू पार्टनरलाई भेट्न सक्नुहुन्छ तपाईँले, धेरै व्यक्तिहरू तपाईँप्रति आकर्षित हुनेछन्, अरूलाई काउन्सिलिङ मार्गदर्शन पनि गर्न सक्नुहुन्छ। 2082 सालको भविष्यवाणीमा समग्रमा हामीले हेर्ने हो भने तपाईँको जीवनका विभिन्न वृश्चिक राशिका व्यक्तिहरूलाई जागिर, पेसा तपाईँको लागि योभन्दा तपाईँको बिजनेस राम्रो भएका कारणले बिजनेसतिर लाग्नुभयो भने राम्रो हुन्छ। र यसै गरी वैशाख 1 गतेबाट नै तपाईँका सबै कुराहरू सहज हुँदै जीवनको परिवर्तन हुँदै धनु राशिका व्यक्तिहरूलाई जाने योगहरू देखिएका छन्। धनु राशिका व्यक्तिहरूलाई जीवनका प्रत्येक क्षेत्रमा परिवर्तन र उन्नति हुने योगहरू बनेको छ। किन भन्दाखेरि यो परिवर्तनको वर्ष हो। तपाईँको व्यक्तिगत जीवन, नोकरी गर्नुभएको छ भने नोकरी छोडेर व्यापार व्यवसायतिर लाग्नुहोस्। तपाईँको दृष्टिकोणहरू अगाडि बढ्नेछन्, तपाईँलाई सफलता मिल्नेछ, साहस शक्तिहरू बढ्नेछ, वृद्धि बढ्नेछ, परिवर्तनशील रहेको छ, भरिपूर्ण ऊर्जाले भरिनुहुनेछ। बृहस्पतिको ऊर्जाले तपाईँलाई जीवनमा मान सम्मान इज्जत प्राप्ति हुनेछ, रोमान्स रोमान्टिकले भरिपूर्ण रहनेछ। सम्बन्ध पार्टनरसिपसँग, वैवाहिक जीवनसँग धनुराशिका व्यक्तिलाई नयाँ नयाँ व्यक्तिहरू भेटेर मार्गदर्शन तपाईँले प्राप्त कुनै विशेष कुराहरू प्राप्ति गर्न सक्ने सद्भाव र भरिपूर्णता रहनेछ। यात्रामा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्रहरू जीवनमा समग्रमा राम्रा रहनेछन्। उन्नति, प्रगति विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँका विभिन्न कुराहरूलाई लिएर तपाईँको राम्रो हुनेछ। ब्याङ्क ब्यालेन्सहरू वृद्धि भएर जानेछ। यसबाहेक तपाईँका लागि अनुसन्धान तपाईँको लागि राम्रो रहनेछ, उच्च प्रतिफल प्राप्ति हुनेछ। यसै गरी जीवनमा खुसीका योगहरू छन्। धनु राशिका लागि परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय वनभोज, तीर्थयात्रा, गलतफहमीबाट, शङ्काबाट मुक्ति प्राप्त गरेर अगाडि बढ्नु भनेर देखिन्छ। साथमा चाहिँ केही महत्त्वपूर्ण गोचरहरू पनि रहेका छन्। तपाईँको लागि यो बेलामा तपाईँले कुनै सवारी साधन चलाउँदाखेरि विचार गर्नु पर्यो, शनिको स्वस्ति शान्ति गर्नु पर्यो, ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो। आर्थिक लाभका लागि राम्रो हुन्छ। तपाईँले पूर्णिमाको व्रत बस्ने, पूर्णिमाको चन्द्रमालाई अर्घ दिने, हरेक शुक्रबार पानीमा नुहाउने पानीमा केही थोपा गुलाब जलहरू मिसाउने, केही दैनिक रूपमा पुष्प अन्तरहरू लगाउने, शिक्षकहरूको सम्मान गर्ने, विभिन्न व्यक्तिहरूलाई भेटेका व्यक्तिसँग आशीर्वाद लिने र यसै गरी शयन कक्षामा मयुरको पङ्ख राख्ने भनेर यो वर्षभरि नै तपाईँको जीवनमा देखिन्छ। हाल धनु राशि 2082 सालको वार्षिक राशिफलमा धेरै कुराहरूले केही धनु राशिका व्यक्तिलाई जीवनमा परिवर्तनशील पनि ल्याउँछ र अप्ठ्यारा परिस्थिति पनि ल्याउँछ। शनिले नराम्रो पर्व पनि ल्याउन सक्छ। यस कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ तपाईँको लागि अलिकति लाभदायक भए पनि ठुलो रोग त लाग्दैन। सानोतिनो रोग र यस्तै नसासँग सम्बन्धित, कम्मरसँग सम्बन्धित, ढाडसँग सम्बन्धित समस्याहरू देखिन्छन्। शिक्षा र दीक्षाको क्षेत्रमा विद्यार्थीहरूले उच्च फाइदा पुग्ने योगहरू छ। यो विशेष गरेर तपाईँको वैशाख पछिको समयमा तपाईँले चाहिँ निकै लाभ, विदेश पढ्न जाने, स्वदेश पढ्न जाने, विभिन्न ठाउँबाट राम्रो योगहरू देखिएको छ, राम्रो छ। व्यापार व्यवसाय राम्रै भएर अगाडि बढ्छ तपाईँको नोकरीभन्दा र तपाईँले गर्नुभएका लक्ष्यहरू, तपाईँका कामनाहरू तपाईँका पूर्ण भएर जान्छन्। व्यापार व्यवसायमा एउटा नयाँ हदसम्म तपाईँ पुग्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। यसमा कुनै शङ्का, कुनै अवरोधहरू, कुनै बाधाहरू देखिएका छैनन्। जागिर, पेसा, व्यापार व्यवसायमा भन्दा तपाईँको यो व्यापार व्यवसायमा राम्रो छ। पदोन्नति त हुन्छ, स्थान परिवर्तन त हुन्छ, नहुने होइन। यहाँ चाहिँ अलिकति ग्रहको प्रभावले प्रभाव पार्ने यो कुराहरू देखाएको छ। जागिर परिवर्तन, व्यापार परिवर्तन, व्यवसाय परिवर्तनहरू, प्रमोसनको योगहरू, केही स्यालेरीमा पनि वृद्धि हुने योग छन्। अब पैसा कतिको कमाउनुहुन्छ, पैसाको कुरालाई गर्दाखेरि देवगुरु बृहस्पतिको तपाईँको पूर्ण रूपमा यो ग्रहले चाहिँ त्यति अनुकूल त देखाइँदैन, तर धनको घरमा बृहस्पतिको गोचरले महिनाभरि तपाईँको वर्षभरि नै यहाँ रहँदाखेरि केही तपाईँलाई धन समृद्धि केही मध्यतर्फबाट, केही अन्य इन्टरनेसनल मल्टिनेसनल कम्पनी विदेशबाट स्वदेशबाट विभिन्न ठाउँबाट धनको प्राप्ति, वित्तीय क्षेत्रमा केही विरोधी शत्रुहरूबाट केही पैसाबाट तपाईँले चाहिँ फसेको पैसाबाट केही लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। धन कमाउनुहुन्छ त्यस्तो छैन, तर प्रेम जीवनका लागि मध्य अवस्था रहन्छ। रोमान्स रोमान्टिकहरू मध्यम स्थितिले हुन्छन्। अब यसलाई एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा चाहिँ उत्कृष्ट नतिजाहरू प्राप्ति गर्ने योगहरू छन्। घरेलु जीवन तपाईँको लागि शनिको दोस्रो दृष्टि छ, केही खराबहरू हुनसक्छ, केही अनुकूलता लगभग सम्पूर्ण मानिसहरूका लागि केही हुन सक्ने योगहरू छन्। घरशाही चिजहरू समस्याहरू पर्न सक्छन्, त्यस कारणले गर्दा यो बेला अलिकति घर परिवारमा चाहिँ केही अप्ठ्यारा परिस्थितिहरू छन्। घर जग्गा जमिन कमजोर अवस्था छ, जग्गा जमिनसँग सम्बन्धित चुनौतीहरू हुन सक्छन्। लेनदेनको विषयमा विचार गर्नुपर्नेछ। यसै गरी तपाईँको राहुको गोचरले धनु राशिमा तपाईँको लागि विशेष गरेर अढैयाको दशाको कारणले केही जोखिमपूर्ण हुन सक्छ, त्यस कारणले अलिकति बाधाहरू हुन सक्छन्। अब गुरुको कृपा कस्तो छ भन्दाखेरि धनु राशिका व्यक्तिहरूलाई गुरु अत्यन्त शुभ ग्रह हुन्। अब गुरु तपाईँको शत्रु राशि वृष राशिबाट तपाईँको मिथुन राशिमा प्रवेश गर्दैछन्। गुरु तपाईँको धनु राशि र मीन राशिका मालिक र प्रतिनिधि हुन्। 2082 साल तपाईँको गुरुको कारणले धेरै महत्त्वपूर्ण योगहरू बनाएको छ। धनलक्ष्मी, अष्ट धनलक्ष्मी योगहरू बनाउनु भएको छ। चतुर्भाव यानि तपाईँको सुख भावको स्वामी प्रतिनिधि भएर सप्तम स्थानमा गोचर गर्दा वैवाहिक जीवन, आयका क्षेत्रमा, धनको क्षेत्रमा अत्यन्त मधुरता, गुरुका कृपाले चाहिँ अत्यन्त सुख, शान्ति, समृद्धि, प्रेम बढाउने योगहरू र केही जिम्मेवारीहरू बढाउने योगहरू तपाईँको जीवनमा पराक्रम यात्राको योगहरू बढाइदिने, निभाउने योगहरू देखिएका छन्। व्यापार व्यवसाय गर्नुहुन्छ भने सबभन्दा राम्रो 2082 को लागि धनु राशिलाई रहेको छ। जमिन या कुनै पुरानो मुद्दाहरू तपाईँको लागि आर्जित गर्नका लागि र यसै गरी एकादश प्रथम र यसै गरी भावलाई देवगुरु बृहस्पतिले यात्राको लाभहरू उठाउनुहुनेछ। यात्रा विशेष फलदायक रहनेछ। गुरुका कृपाले पुष र तपाईँको लागि पुषसम्ममा तपाईँको असोजदेखि पुषसम्मको समयमा गुरु महाराजको केही आध्यात्मिक कुराहरू, ससुराल पक्षबाट सुख समाचारहरू, स्वास्थ्य जीवनका केही कमीहरू तपाईँलाई चाहिँ केही जीवनमा समस्याको कमी चाहिँ गराउन सक्छ। त्यो कारणले गुरुको विष्णुको पूजा आराधना गर्नुभयो भने पनि धेरै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। शनि ग्रहले 2082 सालमा अब जति पनि धनु राशिको हुनुहुन्छ, शनि ग्रहले चाहिँ तपाईँको अब अढाइएको दशा लाग्दैछ। तपाईँले कस्तो कर्म गर्नुहुन्छ, कस्ता कर्मका फल प्राप्ति गर्दै हुनुहुन्छ भन्दा 2082 साल शनि तेस्रो घरको स्वामी तपाईँको लागि दोस्रो घरको स्वामी भएर शनि चाहिँ तपाईँको लागि चौथो घरमा प्रवेश गर्दैछन्। यो बेला तपाईँले पहिलो घरमा शनिको यसले दृष्टिले, जसका कारणले व्यक्तिगत जीवनमा समस्याको सामना गर्नुपर्नेछ, परिवारबाट टाढा जानुपर्छ, विदेश यात्रा जानुपर्छ, ठाउँ परिवर्तन गर्नुपर्छ, अन्य काम कारणहरू तपाईँको हालको बसाइ स्थान परिवर्तन गर्ने, अन्यन्त्र बस्नुपर्ने, परिवारमा मेलमिलापको कमी हुने, समस्याहरू उत्पन्न हुने, स्वास्थ्य बिग्रने, अनेक प्रकारका नकारात्मक सोच विचारहरू आउने, धनको हानि हुने, मुद्दा मामिलामा सफलता प्राप्ति गर्ने, परिश्रम गर्नुपर्ने, केही राम्रो अवसरहरू, केही स्वास्थ्यमा ध्यान दिनुपर्ने, अनुशासन जीवन बिताउनका लागि तपाईँले विशेष गरेर यो गोचरले सफलता दिलाउनका लागि तपाईँले निरन्तर ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्ने, कालो तिल दान गर्ने, छाया दान गर्ने। यसै गरी साउनदेखि तपाईँको लागि पुस महिना, मङ्सिर महिनासम्ममा छातीमा रोगहरू, आमाको स्वास्थ्यमा समस्याहरू विशेष गरेर देखिन सक्छन्। तुलनात्मक रूपमा केही अनुकूल नहुन सक्छ। त्यसकारणले शनिबारकै दिनमा कालो तिल दान गरिदिनुहोला भनेर देखिन्छ। अब यसै गरी राहुको गोचर मैले लिएको छु। राहुको गोचरले धनु राशिका व्यक्तिलाई 2082 सालमा तपाईँको लागि धेरै महत्त्वपूर्णता देखिन्छ, किनभने तपाईँको तेस्रो घरमा राहु महाराजले र भाग्यस्थानमा केतुले यो सफलताको ढोका खोल्नेछ, यात्राको ढोका खोल्नेछ, विदेशको यात्राको योग बनाएको छ, विभिन्न अवसरहरू प्राप्ति गराउन सक्छ। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू केही अवसरहरूमा साथीको सँग केही कार्यहरू बन्ने, व्यक्तिगत जीवन, साथीभाइसँगको सम्बन्ध, उनीहरूसँगको मद्दत, तपाईँका जीवनमा केही पैसा खर्च गर्नुपर्ने, राहुको प्रभावले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सम्मान आदि प्राप्ति, साहस, आँट, बहादुरी, बल, पराक्रम, केही जोखिम उठाउने प्रयासहरू जीवनमा राहुले गराउनेछ, व्यापार व्यवसायमा फाइदा पुर्याउनेछ भने यसै गरी रुचिहरूलाई केही पन्छाउन सक्छ। यो राहुको गोचर तपाईँको प्रभावले कौशल्यता बलियो हुनेछ, तपाईँका कार्यस्थलमा राम्रो लाभ दिन सक्छ, केही सहकर्मीहरूसँगको सम्बन्धमा गलतफहमी र शङ्काको उत्पन्न गर्न सक्छ। यस कारणले गर्दा 2082 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो बेलामा चाहिँ तपाईँले विशेष गरेर धनको, सुखको, शान्तिको, समृद्धिको वृद्धि चाहिँ राहुले गराउन सक्छ। तपाईँले आइतबारका दिनमा गाईलाई पिठो खुवाउने, लड्डु खुवाउने कार्यहरू गर्नुभयो भने अझै जीवन सफल समृद्धिमय बन्छ भनेर देखिएको छ। अब यसै गरी केतुको प्रभावले 2082 साल यो गोचर तपाईँको लागि धर्म भावमा कालपुरुषको कुण्डली देवगुरु बृहस्पतिको स्वामी यसमा चाहिँ तपाईँका लागि यो केतुको कारणले गर्दा आर्थिक जीवनमा केही तीर्थयात्रा, धार्मिक तीर्थयात्राका योगहरू, देवलाई मठ मन्दिर, लामो दूरीको यात्रा, तीर्थयात्रा, धार्मिक स्थान अत्याधिक तपाईँलाई सास, आर्ट, बल, साधना, ध्यान, मेडिटेसन जस्तै प्राणायाम जस्ता गतिविधिमा आफ्नो कोसिस र धार्मिक स्थल साथसाथ धार्मिक स्थानहरूका अग्रसर हुने योगहरू, पूजा पाठ, तपाईँका अतिरिक्त कई कार्यहरू गरिदिने र तपाईँको लागि शुभ रहने केही अवस्थाहरू नराम्रो प्रभावहरू पनि पार्दिन सक्छ, उदासीनपन पार्न सक्छ, एक्लो फिल गराउन सक्छ, विभिन्न परिवारको साथमा केही कार्यक्षेत्रमा उतार चढावहरू बन्न सक्छन्। त्यस कारणले गर्दा कार्यक्षेत्रमा केही बदलावका योगहरू भएका कारणले यो योगहरू तपाईँको लागि केही नराम्रो प्रभाव पनि गराउन सक्छ केतुका कारणले। यो केतुको दुष्प्रभावका लागि श्री गणेश भगवानजीको आराधना गरेमा धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ, विघ्नहरण हुनेछन्। र श्रद्धालु भक्तजनहरू, यो थियो धनु राशि 2082 सालको। मैले सर्टकटमा तपाईँलाई यो भविष्यवाणी दिएको थिएँ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका भिडियोहरू फेरि हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालको हार्दिक शुभकामना टक्राउँदै बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, कुनै समस्यामा रहेको खण्डमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ग्रह शान्ति, पूजापाठहरू, अनलाइन सुविधाहरू लिनु परेमा पनि हामीलाई सम्झन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट अब बिदा चाहन्छु। सबैको जय होस्, कल्याण होस्। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।